तिमीलाई त्यस्तो लागेको धेरै काट्ने छैन कपाल।
पट्टि काटिदिनु पर्ने हो।
होइन, दाइले त
दिनेश एकचोटि यता हेर्दैन, कति खुसी भएर आएको यहाँ देश नि। ल दिलीप दाइ बाँधिदिनु पट्टि। यति यो यहाँ छ कि यो कपाल देख्न सक्।
भ्लग भएर मात्रै बोल्न नपाउने नत्र मैले बरु यो हेर्नु होला त बिहान सन्चै।
तिन दाजुभाइ एउटै हुने कि कानको पनि एउटै छेडे हो। अन्त मलाई।
बस फेरि पनि हेलो एन्ड नमस्ते and welcome back to my new video. I सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरलाई नयाँ भ्लगमा। सो गाइज, आज चाहिँ म चाहिँ हल्का ढिलो स्टार्ट गरेँ, आज पनि फेरि गाली खानु भयो। सो फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुर मेरो नयाँ भ्लगमा। अनि आज नयाँ दिन, नयाँ भ्लग, नयाँ मान्छे। हिजो भाउजू आज म, हिजो भाउजू आज म। सो आज चाहिँ मैले भ्लग स्टार्ट गरिसकेको छु र आजको भ्लग तपाईँहरूको लागि यति इन्ट्रेस्टिङ, यति इन्ट्रेस्टिङ, यति इन्ट्रेस्टिङ, यति इन्ट्रेस्टिङ कि तपाईँहरू हाँसे हाँसे पनि, हेरे हेरे पनि, रमा रमै पनि हुनुहुन्छ। सो म एकदमै रमाइलो रमाइलो फन्नी फन्नी भ्लग ल्याउँदैछु अहिलेको टाइममा चाहिँ, रिसेन्टली टाइममा। किनभने यो पछि धेरै धेरै सरप्राइजहरू पनि छन् मेरो भ्लगमा, तपाईँहरूलाई मैले भनि नै सकेको छु है। लियो चाहिँ उहाँ बसेर कराएको रहेछ, यो फेरि यति कराउँछ गाई, अघि त्यत्रो छोडिदियो, त्यत्रो घुमेर आयो, फेरि अब एकैछिन यहाँ बाँधिदिनु मात्र लाग्यो भने कराएको करै, कराएको करै, कराएको करै, कराएको करै, कराएको करै गर्छ। अनि आज म के गर्न जाँदैछु तपाईँहरूलाई थाहा छ? हाम्रो दिनेश भाइ, दिनेश दिनेश दिनेश, हाम्रो दिनेश भाइको चाहिँ म कपाल काट्न जाँदैछु आज। उसले चाहिँ एकदमै दाइ कपाल काटौँ, कपाल काटौँ, कपाल काटौँ भनिरहेको छ, तर दिनेशलाई आज म कपाल काट्ने प्लान गरेको गर्छु। किन भन्दा यत्रो वर्ष भयो बिचरा कति दुःख गरेर पालेको थियो होइन। यसो यो यस्तो दुःखवाला भ्लग छ। कोही कतिको लागि रमाइलो, कतिको लागि दुःख, कतिको लागि पीडा छ यो भ्लगमा चाहिँ। आज चाहिँ एकदमै खतरा, एकदमै फन्नी हुनेछ। अनि यहाँ देख्न सक्नुहुन्छ पानीको छाल, हाम्रो घर चाहिँ यसरी पानी फाल्नुपर्छ है। अनि उहाँले चाहिँ मलाई एउटा दुई चारवटा वचन दिएर चाहिँ उहाँको चाहिँ बोलीको ठेगान नभएको मान्छे, अलिकति दिमाग केही पनि छैन गाइज उसको चाहिँ मैले भनिदिन्छु तपाईँलाई है।
त्यस्तो नभन्नु न क्यामेरामा।
दिउँसो 11 12 2 बजीतिर उठ्यो अनि ठ्याक्रेको परेर आयो। अनि यो बच्चाको कुर्सी यहाँ देख्न सक्नुहुन्छ, लाज पनि छैन यत्रो यसरी यहाँ कुर्सीमा बस्नु भएको छ उहाँ चाहिँ। अनि यता चाहिँ फेरि बिचरा मेरो म्याडमलाई यहाँ देख्न सक्नुहुन्छ, कपडा सर्लक्क तल राखेर
गाइस, सन्तोष बच्चा हो कि बुढा मान्छे हो भनिदिनु होला। यो के लाग्यो? यो
अस्ति पाती हान्दाखेरि गेम खेल्दाखेरि लगाएको होइन यो,
के लाग्यो? यो मैले धुन सक्छु अब?
अनि पाती हाल्दाखेरि गेम खेल्दाखेरि लगाएको होइन। अनि उहाँ चाहिँ कति मेहनतिलो हुनुहुन्छ देख्न सक्नुहुन्छ। यत्रो धेरै कपडा उहाँले चाहिँ कति दुःख गरेर अब धुन लाउनु भएको छ। मैले भन्छु बुढी नधौ, म आफै धुन्छु, यो घर तिमीलाई गाह्रो हुन्छ।
अन्त भित्र त सेतो सर्टहरू कालो सर्टहरू त मैले झिक्दै झिकिनँ त, निलो सर्टहरू पनि थोरो रहेछ, मलाई झौला झिकिदियो।
सो त्यो गाइज, अनि यो मेरो सर्ट, म फेरि सर्टको चाहिँ एकदमै धेरै क्रेजी लभर हो, तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ। म धेरै जस्तो चाहिँ जहिले पनि सर्ट मात्र लाउँछु, अरू चाहिँ खासै ए अँ त।
पानी बन्द गर्नु पानी।
लुगा धुन लगाएको के?
सो त्यो गाइज, अनि यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ यहाँ सबै कपडा यताउति गर्नु लाग्छिन्।
त्यही भाँडा भाँडकिन थाप्ने लुगा धुनु पर्ने भएपछि डबल काम गर्नुहुन्छ कि तपाईँ पनि मलाई गर्नुहुन्छ?
अब चाहिँ यहाँ हाम्रो म्याडम चाहिँ कपडा धुन लाउनु भएको छ। मेरो फोन आइसक्यो आज, किन भन्दा पर्सि चाहिँ मोटीको र मेरो नयाँ जोडीमा, दाजुबहिनीको जोडीमा एउटा म्युजिक भिडियो आउँदैछ। त्यो भिडियो छिटै अब छिटै त के भन्नु, जे होस् हप्ता दिन 10 दिनपछि आउँदैछ। सो तपाईँले माया साथ सपोर्ट दिनु होला। दाइले है भ्लगर पनि भिडियो खेल्दैछ। मुना म्याम दर्शन के छ, आरामै हुनुहुन्छ? सो गाइज, यो किन कराएको रहेछ भने त मम्मीले यहाँ भात हाल्न लाएर रहेछन्। अनि त्यो
भात हालेको देख्न नि हुन्न, त्यसलाई तरकारी पकाइदिनु हुन्न। गाइस, बिहानदेखि पढाइ हेर्नु, दुईजनाले खाने भन्दा बढी भात खान्छ। यसलाई यो भातले नगाएर, यो भातको लोले त नमेटेर यस्तो टेन्सन बनाएर मलाई यो लियोले भगवान्।
गाइज लियोको लागि चाहिँ म छुट्टै चामल ल्याइदिन्छु एउटा चाहिँ। अब यसले हेर्नु हो, अब यहाँ भाँडा टक्रक टुक्रक थोरै बज्यो भने एकदमै धेरै। अनि हाम्रो यहाँ गाइजहरू नमस्ते, आज दिनेश सरको लागि सरप्राइज छ, हिमाल सरको लागि पनि सरप्राइज छ। कस्तो लाग्दैछ अनि के छ दादा?
ठिक छ।
सबै ठिक छ नि होइन?
हजुर।
अनि कस्तो गर्यो हिजोका दिनहरू, विगतका दिनहरू कस्तो भयो?
विगतको दिनहरू धेरै राम्रो भयो।
हो, सो एकदमै ह्यान्सी देखेको छ मेरो भाइलाई चाहिँ, अचेल एकदमै हिरो हिरो हुँदै गएको छ पहिलाभन्दा पनि, देख्न सक्नुहुन्छ। अनि तिमी यो कुरामा कतिको उतो छौ,
के
खुसी छौ?
कुन कुरोमा दाजु?
सो त्यो गाइज, अनि हिमाल भाइ तिमी तपाईँलाई आइज, अनि म तेरो मेरो कुरा छ एउटा। सो त्यो गाइज हामी फेरि कुरा गरिरहन्छौँ, अनि फेरि दिनेशको र मेरो कुरा हुन्छ अहिले एकछिनतिर, बट अहिले चाहिँ हिमालको मात्र हुन्छ है। सो त्यो गाइज अब सरप्राइज, धेरै सरप्राइजहरू छन्, तपाईँहरूलाई मैले भनिहालेँ। अब मैले मेरो दाजुभाइलाई पनि दिनेवाला छु। हरेक हरेक ठाउँमा सरप्राइज नै सरप्राइज, सरप्राइज नै सरप्राइज, सरप्राइज नै सरप्राइज। यो लियोले यस्तो भ्लग गर्ने यति कराउँछ नि, हे भगवान्। सरप्राइज के हो थाहा छ तँलाई?
के के हो?
हँ? के होला जस्तो लाग्छ?
खै मलाई पनि थाहा छैन।
अस्तिबाट बोलाइरह नि त, भनिरह नि त होइन? अरे सरप्राइज होइन, अनि तल छेक जस्तो भयो, तिमीहरू सब टक्क छ, अनि म काटिदिइहाल्छु क्या है। सो त्यो गाइज, अनि अब जिन्दगी यस्तै छ, तपाईँहरूलाई थाहा छ कति बोरिङ चलिरहेको छ होइन। अनि अब त्यही हो गाइज, अब चाहिँ चट्टपारामा हामी चाहिँ त्यो टी सर्ट मिलाऊ। सो त्यो गाइज, अनि हामी चाहिँ अब चट्टपारामा सरप्राइज दिनेवाला छौँ हाम्रो प्रतीक्षा बहिनी र दिनेश भाइलाई, एकदमै दामी सरप्राइज। आउनु सरप्राइज ए खाना खान लाग्यो बिचरा मेरो लियोलाई त लास्टै भोक लागिसक्यो यार, देख्न सक्नुहुन्छ। अनि यहाँ लियो खाना हाल्नै हुँदैन कि, लियो कराएको कराइ कराएको कराइ कराइ घरको टेबल पनि फेर्नु पनि यत्रो पल घरको टेबलमा पनि है। मेरो प्यारो भाइ बस्न पनि के हो र, मेरो प्यारो भाइहरूलाई आज चाहिँ मैले मेरो तर्फबाट दामी गिफ्ट दिन लागेको छु, दिनेश भाइलाई पनि र हिमाल भाइलाई पनि।
मलाई हेर्छन्।
केटाहरू आज धेरै खुसी छन् जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि। दिनेश त झन् हिजोबाट एकदम खुसी छ, यति खुसी त दिनेश अहिलेसम्म कहिले पनि देखेको थिएन, तर आज त एकदम ओभर एक्साइटेड खुसी देखेको छ दिनेशलाई चाहिँ है।
यसरी यसरी
अनि हाम्रो हिमाल भाइलाई पनि त्यस्तै खुसी देखेको छ होइन। कस्तो छ त तपाईँ हेर्दा हेर्नुहोस् त, उयो कति खुसी भएको हेर्दा। तपाईँलाई खुसी लाग्छ छैन?
ला ला
ला। सो गाइस आँखामा पहिला पट्टी बाँधिदिन्छु म दुईजनाकै, अनि बल्ल भाइ
17 प्रो म्याक्स भएको अरे कि तिमीहरू के गर्थ्यौ होला है, बौलाउँथ्यौ तिमीहरू।
दिनेश त यही खुसीले म्यामा कसम
अरू त दिएन होला, 17 प्रो म्याक्स त त्यही हो।
बाँधिहाल्छु फेरि केटाहरूलाई। अब सुरुवात चरणमा जसले जे भने पनि देखेछ कि नै फेरि यहाँ झुटो बोल्ने यताउति गर्ने गऱ्यो भने
कान कान के ए पुरै त्यहाँ
अब न एकछिन दुख्यो होला, छोडिदियो, दुखेको छ र डेन्जरै
अठिन्छ कि त यता माथि फाल्नुपर्छ।
ल के देखे जस्तो लाग्यो कि मलाई यार, किन किन मलाई किन किन त्यस्तो फिल भइरहेछ।
छैन।
ल अब हिमाल भाइको पालो,
दिनेश म कहाँ छु?
हिमाल भाइको पालो अब। अनि दिनेश पहिले बाँधिदिनुहोस्, पहिला बाँधिदिउँ फेरि म ललिता गर है, मिलाएँ
हजुर। गर्न खोजे के हो?
त्यो मिलेन नि, यो देखायो कि नै पहिला भन।
छैन।
कसम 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 नि कसम।
कसम कसम के आउन लागेको र?
अझै अन्धोधुन्दामा छ कि केटा।
ल भनिदिनु सर, आँखा खोल्नुहोस्।
आँखा खोल अब त।
धेरै किचकिच गरेर हेर्नु सर तपाईँले। आउनुहोस् सर, दिनेश सरलाई गाह्रो भयो क्या हो। ल आउनु गिफ्ट पहिला हात थाप्नु, कस्तो लाग्दैछ?
यस्तो माथि गर न टाउको, माथि गरिदेऊ न टाउको।
गाइज यसले भनेको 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 कपाल काटौँ भनेको भने गरेर आज चाहिँ दिनेशको लागि हामीले हातमा एकदमै राम्रो गिफ्ट उपहार। कस्तो लाग्दैछ सर? भन्नुहोस् न, सुनाइदिनुहोस् न हामीलाई कथा।
के भयो?
कपाल काट्दैन
यो त इमोसनल होला यार दिनेश त। दिनेश दिनेश इमोसनल भयो त यार, अझ भएकोले मारिसक्थ्यो होला आज यार।
यहाँ बिचको टुप्पा। तर भाइ त्यस्तो काट्ने छैन नि, कट देखियो हेर त पछाडि उठेर राम्रोसँग हेर न, ऊ कट देखियो के
उल्फ कट देखियो, उठ्न यस्तो टाउको अलि उठा किन र यो त ल ल यस्तो गर्दै बान कस्तो लाग्छ?
बिचरा।
कस्तो फिल हुँदैछ तपाईँलाई यो कपाल काट्दाखेरि? कति वर्ष गरेर कति दुःख गरेर पाल्नुभएको भन्नुहोस् त। यो त डेन्जर स्याड भयो त यार। ए आमा दिनेश होइन, दिनेशले चाहिँ एकदमै हामीलाई हार्टली रिक्वेस्ट गरिरहेको थियो होइन, दाइ म कपाल काट्छु प्लिज, जाम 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 दाइ सक्छु भने काटेर देखाऊ भनेको भने गरेको थियो। अनि मैले पहिला दिनेशबाट यो हामीले सुरु गरौँ न होइन, यदि दिनेश अब यो कपाल काटेर ह्यान्सी देखियो भने म र हिमालले पनि काट्ने भन्ने कुरा हो। मलाई कस्तो लाग्यो बोल्न अलि उता क्यामेरामा पनि भन् गाइज, मैले त यो त मैले रोएँ त यार, रोएँ त यार, उए यो त रोएँ त यार दिनेश त दादा, ए दादा उही नरौ आउँछ, अब तिम्रो पनि खान्छ।
नरौ आउँछ कपाल। अह मेरो त सानो भने
दादा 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 नर यार,
नर के ए कमजोरी त धेरै काट्यो यो पछाडिको
काट्ने छैन क्या भाइ
ल हेर
त
धेरै।
यति
अगाडिको मात्र उस हुन्छ क्या, अगाडिको सानो पछाडिको ठुलो हुन्छ क्या, पछाडिको काट्दै हाल्न
मैले ट्याक्कै एक बिट मात्र काट्दैछु यसको। ल कस्तो लाग्यो तँलाई कपाल काट्दाखेरि चाहिँ? एकदम दिनेशको एकदम यो रिक्वेस्ट, दिनेश दादाको रिक्वेस्ट हो।
अरू भएको है भ्याचाक भुचुक हानिदिन्थ्यो।
बाँध्न दियो अझै मिल्दैन त, मिल्दैन त। कस्तो लाग्छ दादा?
ठिक छ।
ठिक छ। अनि यो तपाईँलाई यो सरप्राइज मन पऱ्यो कि नै भन्छु न प्लिज, हामी पनि जनताहरू जुन जान्न चाहन्छन् होइन, फेरि अब मैले कस्तो नराम्रोसँग काट्दिएँ जस्तो फिल भयो नि त बिचरा होइन, के भन्न चाहन्छस्? गयो कपाल? भेरी इमोसनल मोमेन्ट यार, कसम मलाई एकदमै डर लाग्छ कि यस्तो कुराहरूमा, यस्तो कटाइ यस्तोमा होइन, बिचरा कति दुःख गरेर 2-3 वर्ष लाएर पालेको यसले यो कपाल होइन। कस्तो लाग्दैछ त नि? ठिक छ कपाल? अब कपाल पाल्ने कि नपाल्ने त नि? अझ पुरा बाँध्न, ए बाँध्न खोजिरहेको थियो। कस्तो लाग्दैछ तपाईँलाई यो कपाल काट्दाखेरि चाहिँ? धेरै भाइहरू धेरै झ्याप्ले देखियो, अलिकति प्रोफेसनल देखियोस् ठाउँमा होइन, चट्ट कपाल सपाल टक्क त्यो सर्ट टाईहरू लाओस्, अलिकति राम्रो होस्, मैले जस्तो फर्मल सर्टहरू लाएर हिरो भएर हिँडाओस् भन्ने मेरो कुरा हो होइन।
नेक्स्ट टाइम
धेरै झ्याप्ले देखियो क्या।
तिमीलाई त्यस्तो लागेको धेरै काट्ने छैन कपाल, यसरी हेर्दा धेरै देखेको हो, झुट बोलेको होइन कसम।
ऐनामा हेरेर
ऐनामा हेर के अगाडि त्यो यहाँ बाँधेको भएर धेरै।
ऐनामा हेर्देऊ न। गाइस दिनेशले अति नै भनेर काटेको है फेरि, त सबैजना बिचरा यस्तो इमोसनल फेस देखेर नफस्नु होला तपाईँहरू, यो यस्तै हो होइन। तर यसले नै भनेर यसले नै जिद्दी गरेर मैले एकदमै रिक्वेस्ट गरेर दाइ हार्टली मेरो कपाल काट्न पर्ने छ, मैले एकदम काट्छु काट्छु भन्थ्यो, अनि नत्र मैले अहिलेसम्म तँलाई प्र्याङ्क गर्थेँ। ए
अरू अरू यत्रो देखाइसक्थ्यो कि
अँ होइन तर कटा के हेर न देखियो जस्तो कपाल काटेको जस्तो, कसम झुट बोलेको होइन।
कस्तो लाग्दैछ दिनेश दादा? खै छाड त।
मलाई पनि डर लाग्थ्यो कि दाइले बाँधिदिँदाखेरि
हो के भाइ साहब चाहिँ यति जाबो त हो नि कपाल हुनु त्यत्रो पाल्न टाइम त लाग्यो, त्यही पनि
धेरै त रहन्छ है काटेको, मैले अझै बढी काटिदिनु पर्ने हो।
यति त रहेछ नि। होइन दाइले त टुप्पा काटेको भएर धेरै देखेको हो कि
ल कस्तो लाग्दैछ दादा तपाईँलाई यो कपाल कटिङ?
उल्फ कट देखियो।
गाइज हाम्रो दिनेशलाई
काट्नु
ल अब तैँले पहिला कपाल काट्ने भइस् होइन, अब हामीले त तँलाई अब काटेर प्र्याङ्क गऱ्यौँ नि त, अब तँलाई राम्रो देखियो भने यो कपाल काटेर तिन दाजुभाइकै कपाल काट्ने कुरा छ, यदि तँलाई नराम्रो देखियो भने फेरि हामीले काट्दैनौँ।
तिन दाजुभाइकै एउटै
के भन्छस् ल?
ठिक छ।
ठिक छ, सब गुड छ नि होइन? All good, everything is good.
मलाई पनि डर लाग्यो।
लाग्यो तँलाई?
के
दिनेश सरको अब कपाल काट्न आउनु भएको छोरोहरूले होइन, अब लामो लामो पनि थियो नि त कपाल, अनि अलिकति राम्रो देखिन्छ कि भन्ने कुरो।
काट्दैन किन दिनेश
त्यसको नकाट्ने क्या, त्यसको त भर्खर पाले बिचरा रहरै मऱ्यो होइन त्यसलाई, न त त्यसको पनि काटिदिएँ मैले। सो त्यो गाइज मेरो चाहिँ हात एकदमै काम छ, क्यामेरामा ग्लिजहरू आइरह होला हल्का, किन भन्दाखेरि खाना मेरो मम्मीले अब 2-4 दिन 3 दिनमा एकचोटि दिनुहुन्छ, नत्र अरू बेला सबै सधैँ अब ढेँडो पनि खान पाइँदैन, एकदमै गरिबी लाग्छ अहिलेको टाइममा, यो टाइममा। अनि मेरो मम्मीलाई पनि यो कुरा भनिदिनु होला प्लिज, मुना म्याडम आफ्नो छोरालाई चाहिँ टाइममा खाना दिने गर्नु होला भनिदिनु होला है उहाँलाई, उहाँले गर्दाखेरि नै यस्तो भइरहेको छ अहिलेको विगतकालीन दिनमा।
उहाँले गइ गइ लुगा धोयो हुन्छ गाइज, उहाँकै लुगा धुँदा धुँदै हाम्रो चाहिँ बिरामी भएर पुरा घर
गाई जहिले पनि यस्तै हो, यस्तै एउटै एउटै मात्र कुरा गर्ने, यस्तै यस्तै मात्र कुरा गर्ने, जहिले बाङ्गो टेढो मात्र कुरा गर्ने, उहाँको चाहिँ केही काम छैन खालि देख्न सक्नुहुन्छ। आज चाहिँ उहाँ कपडा धुनु भएको सासु बुहारी मिलेर। ओइ तैँले कहिले चाबिसक्यो? दिनेश दादा हाम्रो दादा एकदमै प्यारो दादा, दादा के छ क्या खुसी भइरह्यो त कपाल काटेको त, आमा
म सक्दिनँ त
नो रियाक्सन
दुईजना भएर खाली कराइदिनु कालो कराई बोलेको।
भन्नु त के रे के रे गाइस हेर्ने यार दाइलाई त्यहाँ आउँदैछ प्र्याङ्क हान्नको लागि, मेरो कपालै काट्दियो भनेर।
कपाल काट्ने कपाल काट्ने
अनि दिने ल ला तैँले हाल्ने त म गर्छु ल दाइ बसिहाल्नु यहाँ मेरो भाइलाई। कस्तो भने तपाईँको भन्दा अलिकति ठुलो बस्न, त्यहाँपछि हाम्रो पनि पालो आउँछ क्या, हेर त ल मेरो कपाल कस्तो राम्रो ब्युटिफुल देखाएको थियो कि।
कस्तो हाम्रो नि पालो आउँछ।
सबको पालो आउने हो, सबको पालो आउने हो,
छैन।
अँ ल बस, तैँले पनि झुकाउन सक्छस्, तेरो पनि दिन आउँछ एक दिन भ्लग
पालो।
कस्तो झुकाउन सक्छ?
गरेर।
कसम काट्नु होइन भने मैले कसम राति उठेर भए पनि काट्छु सिधै।
ल यता देखाइदिनु दिनुहोस् त, दिनुहोस् सर, यता हेरिदिनुहोस्, हाई गरिदिनुहोस्, हाई गरिदिनुहोस्। ओए कति खुसी भएर आएको यार देखिस् नि। ल दिलीप दाइ बाँधिदिनु पट्टि यति यो यहाँ छ कि यो कपाल हेर्नु त, यो
भ्लग भएर मात्रै बोल्न नपाएको, नत्र मैले
ए
जति छ यो बराबर गरिदिनु सब, नत्र नराम्रो देखिन्छ।
यस्तो गर्दै होइन दाइ यार।
किन यहाँबाट काटेको त नि? पछाडि
बाँधे दियो के
बाट्या क्या त्यो बाटेको।
ए यहाँ त झन् हेर्नु दाइ
बाँधे दियो।
कसै छैन कि के रे?
सबै छैन
खोज न त अब।
यसको लेभलमा काटिदिनु क्या दाइ, भन्न खोजेको यो जुन कपाल छ नि यसको
दाइ, यसले त पुरै जान्छ यार मेरो।
यसको लेभलमा काटिदिने होइन,
लेभलमा काटिदिनु क्या होइन।
कसको लेभल
अनि त्यही हो, त्योभन्दा त आउँदैन तेरो त अर्को त यसको
यसैको लेभलमा बनाउने यो कपाल
दाइ? त्यसै त
यही हो कि योभन्दा त बन्दैन।
जान्छ जान्छ अब, यही बस्दैन अब
अगाडिबाट देखाइदियो त, अनि उताबाट यताबाट गर्नु।
साइडबाट त।
अँ ल दादालाई राम्रोसँग है आँखा चिम्म गर, खोल्दाखेरि तैँले अर्कै संसार देख्छस् होइन दाइ, कति मजा। गाइज ल अब हाम्रो दिनेश भाइको चाहिँ कटिङ हुँदैछ। यति राम्रो नेचुरल यस्तो कपाल हेर्नु न क्या राम्रो सिलित्त झरेको छ होइन। तर अब यो कपाल हामीले काटिदिँदैछौँ आज चाहिँ, एकदम खुसी भएको छ, उसलाई पनि गर्व लागेको छ।
कस्तो खुसी भएको छ र
यो त अघिबाट झर्केर बोलिरहेको थियो गाइज यार, के हो ल तपाईँलाई कस्तो लाग्दैछ दादा यो तपाईँको आत्मीयता लुक डिजाइन?
यो डिजाइन
लाइफमा दाइले काटेर मात्रै हो, म कोही भएको भए मैले
तर ठिक छ नि त, तँलाई यस्तो नयाँ लुक्स नै आउनुपर्छ कि जिन्दगीमा मान्छेको कस्तो भने सबैको एउटै लुक्स हेर्दा मान्छे नराम्रो
हो
ओ हजुरको लुक्स राम्रो नयाँ
हुन्छ। मेरो त अनि यो नयाँ अन्त भर्खर भर्खर आएको, त्यो त वर्ष दिन भइसक्यो पालेको।
कस्तो भर्खरै भर्खरै कस्तो वर्ष दिन भयो
मलाई नि यस्तै गराएर ब्ल्याकमेल गराएर काट्न कटाउन आएको
अब यसको कटिङ हेर्न मन लाग्यो कि मलाई आज गाइज, एकदमै बिचरा।
दाइ? त्यो त लास्टै सानो हुन्छ यार।
दाइ, अरू गर्नु मिल्दैन।
केही हुन्न कि त्यो दिपकार, अनि त्यहाँपछि तँलाई हेर्छौँ हामीले, तँबाट केही सिक्छौँ।
केही सिक्छ भने तिमीले केही सिक्दैनौ
कस्तो केही सिक्दैन र भाइ, दामी है चट्ट मेरो भाइलाई। काट्न चाहिँ यही कटिङै काटिदिनु होइन, तर यसको लेभलमा राखिदिनु कि सबै कपाल, अनि यहाँबाट छेड छेड ठ्याक्क मिलाइदिनु। एनसी हिरो एक नम्बरको वान पिस।
भनेपछि अब आँखा चिमा गर्नु पऱ्यो होइन,
आँखा चिम्म गर, अब एकछिन सरप्राइज आउँछ क्या दाइले, एकछिन फ्याट मुन्डाइदिइहाल्छ।
दाइ। घरमै
कपाल पाल्न टाइम लाग्ने।
काट्नमा त टाइम लाग्दैन, पाल्नुमा पनि टाइम लाग्छ।
आँखा चिम्म गर के हो दिनेश।
दाइ म इमोसनल भएको कारण चाहिँ के थियो भन्दाखेरि मेरो आफ्नै बाउको उसमा पनि काटेको थिइनँ कि मैले।
वे किन काट्नुहोस् त नि, काट्न पर्दैन, त्यसकै पाप चढेको अहिले तँलाई, त्यही बेलाको पाप चढेको होइन।
क्यामेरा अन नभएको भए।
बाबाको बेला काटेको भए अहिले बाबालाई कति कति बाबाले कति माया गर्नुहुन्थ्यो, मेरो छोरोले मेरोलाई काट्यो, तँले हेर्नु
मतलब त्यो भने होइन, वर्ष दिन 3 वर्षपछि भने
ल ताली बजाइदिउँ सबले, असन ग्रहण गरिदिउँ है।
दाइ त्यो त लास्टै सानो हुन्छ यार।
त्योभन्दा उपाय छैन तेरो कपाल काटेर न त ह्याप्पी नराम्रो आउँछ, लुक्सै मिल्दैन होइन दाइ, लुक्स त मिलाउनु पऱ्यो नि त। ओ एकैचोटि त आँखा खोलेर तेरो नयाँ लुक्स हेर्न कस्तो देखिन्छ तँलाई। आहा आहा आहा, कति आनन्द भयो हेर्न, मनमा शान्ति के, ओम शान्ति शान्ति।
दाइ तल पनि काट्ने हो र?
किन तलको पाल्ने हो?
तलको चाहिँ थोरै लामो राखिदिनु भन्नु खोजेको, योभन्दा अलिकति लामो राखिदिनु क्या, अगाडि चाहिँ छोटो पछाडि लामो क्या, बवाल देखिन्छ। ओए कोरियन बोय देखेको यार यसको लुक्स त।
त नि बिग्रिन्न होइन, त्यो पनि लुक्स राम्रै देखिन्छ। चाइनिज कट बनाइदियो नि त, कि कोरियन कट बनाइदियो?
राम्रो देखिन्छ क्या, ह्यान्डसी नै छ नि त मान्छे नि त, नराम्रो भयो।
मान्छे त हेर्छ।
ल हेर त लुक्स आएको जस्टिन बाइबर। ए ए ओए कुछ कुछ होता है क्या करूँ हाय।
राति छ
ओए यसलाई हेर्न अगाडिको लुक्स कस्तो दामी देखियो, बवाल देखियो यार। हाम्रो दिलीप दाईको कटिङ नै राम्रो छ क्या, जसले चाहिँ भनेको पनि। ओए हेर्नु लुक्स, ओए वाह यार,
दाइलाई फिभर यार,
वाह कस्तो बिल्ला तँलाई भन्न पहिला त, कस्तो बिल्ला।
क्यामेरा खोज्यो
वाह चमेली चमेली फुलको
जिन्दगीमा सबैभन्दा खुसी मेरै मम्मी होला।
ओ के छ बाबु?
मेरो मम्मीले शुद्ध कराउँछ हेर्नु है दाइ,
ओए बाबु के भयो अहिले त काटेर आएछ,
कपाल काट्यो होइन?
अनि यस्तो मन पराउँछ कि मेरो मम्मीले।
गर्लफ्रेन्डसँग धोका दिएछ क्या हो भन्नु त फेरि
ओइ मेरो
होइन। सन्तोष मम्मीले भन्नु त बाबु गर्लफ्रेन्डसँग धोका दिएछ क्या हो
म त काट्दिनँ कपाल भयो। न अर्का हाँस्छस्, हाँस्नुहुन्न दिनेश दाइ, कपाल काट्दै हुनुहुन्छ अब।
दाइ पछाडि बाँकी राखिदिनु।
What the looks यार ब्रो, कोरियन त के हो यार। दाइ उल्फ कट काट्दै। वाह दाइ, लुक्स यसरी नै राखिदिनुपर्छ हामीले अगाडि। तर ठिकै देखियो, नराम्रो देखिएको छैन।
होइन, पाल्ने भयो त हो, नभए चाहिँ उस हाने नि हुन्थ्यो, लोफेड हाने नि राम्रो थियो।
अँ लोफेड हान्नु नि, तिमी लोफेड हान्थ्यो नि त
हान्छु, हान्दिनँ राम्रो हुन्न।
लोफेड हान्थ्यो क्या।
हो कि? म नि स्लो हान्दिनँ अनि।
ल
ल तैँले लोफेड हान्नु, म स्लो हानिदिन्छु। ल
पर्दैन, तिमीले स्लोप कस्तो हुन्छ थाहा हुन्छ।
कसम ल, स्लो भनेको त यो पछाडि केही पनि रहन्न है।
नाटक नगर। कसम ल बाचा होला।
अँ ल ल बाचा भयो ल।
लोफेटमा दाइ पछाडिको रहन्न होइन, ओके रहन्न होइन, त्यो खाएर लोफेट हान्दिनँ दाइ,
अँ, पछाडिको हजुर।
अनि भाइ मैले पछाडिको रहन्न कि मेरो ल, तेरो र मेरो सेम हानौँ ल।
पछाडिको त रहन्न क्या फेरि। कसम
अँ
ना सानो राखौँ कि पछाडिको हल्का।
एकचोटि स्लो हान्नु न, म हान्छु, कसम काट्छु, बाचा खाइसक्यो त।
तिमीले त काट्दैनौ क्या
हिमालले पनि काट्छ, हिमालले काट्छ, मेरो पालो हो कि त्यसको त्यसलाई त सुहाउँछ फेरि काट्दाखेरि।
म त काट्दिनँ दादा।
ए देखिस् देखिस् भाइ, पहिला तिन दाजुभाइले काटौँला दिँदै थियो, अहिले काट्दिनँ।
दाइ, सबै काट्ने हो।
पहिला पहिला तिमीले काट अनि मैले काट्छु, नभए काट्दिनँ।
एउटा रहेछ यार यही। ओहो म त काट्दिनँ होला यार यस्तो, यही यति राम्रो कपाल।
दाइ गयो।
जान्न जान्न जान्न।
दाइ स्लो हानिदिनु,
कस्तो स्लो भयो र
त्यो र मेरो एउटा राख्ने कि यो नराख्ने? स्लो हँ त्यसो राम्रो नदेखेला कि भनेर हो कि।
त्यो राखौँ के यार, राखौँ राम्रो देखिन्छ नि।
देखिन्छ देखिन्छ।
अनि
दादा।
दादा किन छ्या भन्नु र यति राम्रो कपाललाई? दादा दादा दिनेश दादा किन छ्या भन्नुभयो? ए गाइस यस्तो सेन्टी भयो बिचरा, यति स्याड भयो, यति स्याड।
होइन, तपाईँलाई माया गरेर, नभए अरू भएको भए त यो ठाउँमा के हुन्थ्यो भने मलाई थाहा छ।
तर होइन ठिकै देखिएको छ बिचरा, नराम्रो देखिएको छैन। अब बल्ल इन्टरभ्यू दिने पढ्ने केटाहरू जस्तो देख्यो क्या, गुन्डा जस्तो देख्यो त्यो अलिकमा, हो कि नै? अहिले कति राम्रो देखियो हेर त, चटक्कै मन खाने जस्तो कटक्क। दिनेशलाई हेर्दा पनि मायाको छ।
आज यति पछि लाग्छ नि दाइ।
अब त दिनेशको पछि त गर्लफ्रेन्डको कमी हुन्न, कोरियन कट। दिलीप दाई कोरियन कट देखियो नि त, दामी देखिएछ है।
पानीदेखि खुसी होइन,
मनदेखि खुसी धेरै छु भन्छ त दाइ, के हो यसले त दिलीप दाई?
धेरै नाटक नगर
तर दिनेशलाई लास्ट ह्यान्सी देखेछ गाइज, अगाडिबाट पनि दिनेशको लुक्स देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै राम्रो देखेछ। र हाम्रो हिमाल सरलाई पनि अब देखिनेवाला छ, उसले काट्छु दाइ, म काट्छु अनि त्यहाँपछि तपाईँले काट्नु होला भन्ने मेरो
पर्दैन। मैले पहिला
होइन, तपाईँले काट्नु पहिला।
उसले पीडा सुनाएको छ आफ्नो गाइज, पीडा उसको पीडा पनि मैले सुनिदिन्छु। हेर ल भन् तँलाई कस्तो नट ढाडी पनि मनदेखि दिनेशलाई सुनाएको छैन।
होइन, अहिले कपाल उस पाल्दाखेरि त उस भए, तर पहिलाकै हाम्रो केटाहरूलाई कसैलाई पनि मलाई नै भन्छु, अहिलेको टाइममा काट्यो भने कसैलाई नि सुहाउँदैन कि, त्यति चाहिँ हो।
देख्यो नि, देख्यो नि, त्यसलाई पनि थाहा, त्यसलाई पनि थाहा।
तपाईँलाई नि काट्यो भने सुहाउँदैन कि दाइ।
ठिकै छ गाइज, अब म नि काट्ने, मलाई अब मलाई देखेर मान्छे सरप्राइज हुन्छ नि त, अरूलाई नि मलाई देखेर, दिनेशलाई देखेर त अब त्यसै सरप्राइज हुने भयो घरमा मम्मीहरू सबैजना, तर मलाई देखेर पनि सबै सरप्राइज हुनेवाला छन्। हाम्रो हिमाल भाइ नि काट्ने हो, मैले त काट्छु अब ल।
तपाईँले पनि काट्ने हो।
छोरो मान्छेको लागि कपाल कति किम्ती हुन्छ
आधी त
आधी लग्नु मिल्छ, आधी
त्यो हेर्नु न,
सब लैजाने हो।
मुठो लानेर आफ्नो कपाल।
यहाँ पऱ्यो
उता नि छ के।
दिनेश दिनेश एकचोटि यता हेर्दैन,
लगेर सब भिडियो बनाउने।
दिनेश हेर्न एकचोटि। Wow what a looks. So guys राम्रो देखिएको छ, तर दिनेशलाई त्यस्तो नराम्रो चाहिँ देखिएको छैन। अनि सो ठिक छ, जे होस् राम्रै देखिएको छ। अनि कस्तो लाग्दैछ? How feel रे सरी, फिलिङ्स कस्तो हुँदैछ?
अब त बोल्न, अब त बोल्न।
यस्तो खालको त यार।
अब त बोल, अब त भयो, जे हुनु दुर्घटना भइसक्यो।
यस्तै काट्दिने होइन सन्तोषको।
होइन मेरो त अलि वुल्फ मिलाएर काट्नुपर्छ, के भन्छ त्यस्तो जीवन यार, मेरो त म्युजिक भिडियोमा आइरहनु पर्छ, नत्र भने त काट्ने त्यस्तो नै। तर राम्रो देखिएको छ।
अहिले पनि कहाँ नराम्रो देखिन्छ।
तर यस्तो यस्तो गर्दा तँलाई हेर ल, यस्तो गर्दाखेरि कस्तो देखिन्छ ल।
तर अब कलर हाल्नु किनकि पछाडि कालो कालो देख्न थाल्यो, कलर हाल्नुपर्छ। अब कलर हाल्नु चाहिँ बल्ल देख्छ।
तर यतिको हेर्नु न, यतिको लुक्स खै साइड लुक्स दिएको त, साइड लुक्स चाहिँ कस्तो मिठो आएको छ गाइस, देख्न सक्नुहुन्छ।
दामी छ कि
हिमालले पनि म उसको अस्ति काट्छु भनेर राखेको हेर्दा मन परेको होइन।
म त काट्दिनँ दाइ, सिरियसली हो, मनदेखि चाहिँ काट्दिनँ मैले। अब मैले पछुताउन चाहँदै चाहदिनँ कि, मलाई भर्खरै पाल्न रहर लागिरहेको छ, अनि भर्खर काट्यो भने किन बरु एकैचोटि काट्यो भने टक्ला नै हानिदिन्छु बरु, नभए चाहिँ
न ए ल दिनेश
ए त्यसले काट्ने होइन।
काट्दिनँ क्या मैले।
देखिस् त्यो गाइस, तपाईँहरूले भन्नु होला कति स्वार्थी छ भनेर, मैले पनि काट्नु लाग्छ। आइज हिमालको घर।
होइन, मेरो व्रत बन्द छ, मैले व्रत बन्द उसमै गरिदिने हो कि मैले।
यसैभन्दा अलिक ठुलो राखिदिनु यसो चाहिँ ठुलो राखिदिनु कि मेरो फेरि कस्तो भने मेरो कपाल सानो छ क्या, तपाईँ बोलाउनु देखिन्न। धेरै नहाँस्नु तपाईँ, के हो र झ्याउला आउने यार।
हाँस्नु परेन त।
गाइस जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर।
2 वर्ष बढी भयो कपाल पालेको अनि काट्दैन भनेर।
बाँड्न मिल्दैन।
कपाल पाल्दा नि प्यारो देखिन्छ झन्, अहिले त बच्चै देखियो।
बच्चै देखाउने हो त कहाँबाट देखाउने र?
अनि
आफ्नो अनुहार देखेरै लास्टै
बुढो देखाए जस्तो केटीहरू झन् फर्के फर्कै जान्छ, अनि भर्खरको देखेपछि झन् पढिन्छ।
ल, I love you, I love you so much. म दिनेश भाइलाई निराश पार्न चाहदिनँ, त्यही भएर नत्र भने मैले काट्दिनँ त्यो दाइ। यत्रो वर्ष दुःख गरेर पालेको। दिनेशले भन्छ भने दाइ नकाट्नु भन्छ भने म काट्दिनँ ल।
म त मनले मलाई सपना भनेको तिन दाजुभाइको एउटै होस् भनेर होइन, तर
भयो त अब तेरो अब ओए तर दाम कस्तो गोरो देखायो ल अहिले यार गाइस यार, फेस डेन्जर फेस देखियो क्या।
हो है, ब्राइट फेस देखा साँच्चै हो।
नाइस ब्रो। ल अब ह्यान्डसेक गर, मैले पनि काट्दियो। ह्यान्डसेक गर भनेको झ्याउला आउने यार, मैले पनि त काट्दैछु नि होइन दाइ, झ्याउला आउने यार।
त्यसो नकाट्ने छोडिदिने।
नकाट्ने होला दाइ, ह्यान्डसेक गर न।
नकाट्ने नकाट्ने
चार्ज गर। ल दाइ अलिकति यसको भन्दा चाहिँ ठुलै पारिदिनु, तर काट्नु अलिकति ठुलो चाहिँ राखिदिनु मलाई।
बाँध्न नमिल्ने बनाइदिनु है।
कति रिच गरेको गाइस यार।
कति काट्ने रे? यति काट्नु भन्नु होइन? हो, यतिको काट्नु,
होइन दाइ मिलाएर काट्नु, त्यसको भन्दा अलिकति ठुलो राख्नु तर जोस काट्नु कि।
यति काट्नु।
ल छट छट हुन्छ
यिनको त पछाडिको पनि फाल्ने भने होइन?
होइन, कहाँ फाल्छु हावा तैँले पाट, तैँले लोफेट हानिस्, लोफेट हानिस् हुन्न, छोड्दे।
फाल्छु भने होइन भर्खरै फालिदिएँ ल, हानिदिन्छु ल, हानिदिन्छु के ल।
जिन्दगी यस्तै पालिरहेको होइन, कहाँ एकैचोटि त्यस्तो पाल्न सकिन्छ
निराश अनुहार चाहिँ यता देखियो भन्छ।
मान्छेलाई। माता हरि हरि कीर्तन गाऊ
दाइ मिलाइदिनु तर
गे मेरो यत्रो के
दाइ तिम्रो भन्दा राम्रो थियो ल, लामो पनि
लामो त मेरो अन्त थिएन है फेरि, तैँले मेरो काटेको थिइस् बिचमा, मैले काटेको थिइनँ।
थिएन, चुबे दाँतै नगर।
दाइ साइडको त मेरो फेरि नघटाउनु है, भन्न खोजेको साइडको र बराबर के साइडको र माथिको।
माथिको साइडको तलको सबै बराबर गरिदिनु के।
गाइज मेरो चाहिँ लट्ठा धेरै पर्छ कपालमा चाहिँ होइन, तर अब लामो कपाल छ नि त, केयरिङ अलिक पुग्यो होइन।
ए कसम घरबाट सबै भाग्छन् होला यार घरमा।
सुतेर उठेर आएको क्या यार भर्खर।
दिदीले बोलाएको, दिदीले बोलाउनु भयो।
मैले काट्दिनँ, मैले मेरो भाइको कपाल काटेँ नि त, अनि सो उसलाई ब्याड फिल भयो नि त।
हो अरूलाई काटेर आफूले काट्नु परेन।
उसलाई ब्याड फिल हुनु भनेको। दाइ दादा
अब के दाइ, अब दादा दाइ भनेर केही फाइदा छैन।
अलि सानो
पहिचान गरिदिउँ है।
कस्तो ल, तपाईँले त उता बान्यो कि त भाइलोटी बान्यो र कपाल मेरो काट्दैन हुन्छ नि, कुरा उता मान्नुहुन्छ।
जस ठिक छ, राम्रै छ। मनलाई माने मैले, मनलाई म बुझाएँ।
होइन ठिक छ ठिक छ दाइ, त्यसो नराम्रो देखेको छैन।
फ्रेस देखियो कि
जस लाइफमा त पाल्न त पालिएको होइन, तर सबै मिलाएर गऱ्यो नि त होइन।
मेरो रहर चाहिँ पुगेको थिएन क्या,
पुगेको थिएन। कपालले कहिलेसम्म रहर पुग्छ र? पुग्दैन नि।
यस्तो पालिदिन्छु नि अब हेर न म अब
कपाल फाल्यो, कपाल पालेरै कपाल झरेको हो क्या तिनीहरूलाई यो कपाल।
यस्तो बनाउँछु नि कपाल मैले अलि। अब त झन् यो यसको सर्टमा यो पनि आउँछ सिधै।
अब सब एउटै लेभलमा आउँछ नि। यो पुरै कपाल त आएको बेलामा पुरै उल्फै कट हुन्छ क्या, त्यसमा आत्तिनै पर्दैन।
मेरो त उल्फ पार्नु है दाइ पर्छ।
घरिघरि त लुक पनि खतरा देखिरहेको छ, घरिघरि घरिघरि।
देखिन्छ देखिन्छ
घरिघरि देखिएन होइन, बब्बाल फेस चाहिँ
होइन त मलाई भएर मलाई चाहिँ होला पर्सनल्ली
होइन। नराम्रो त राम्रो देखेको छैन, राम्रै देखेको छ कि।
क्लिन देखिएको छ है उसको चाहिँ।
फेस एकदम क्लिन देखियो कि।
अब तपाईँको नि एकछिन देखिन्छ, धेरै होइन आधी घन्टा घर के हो नि हो
त्यो लामो अझै लामो भयो
आधा
भनेर
त यार,
घन्टा 10 मिनट हो।
लामो हात अझै त
कस्तो रिस गरेको छ हौ। लाम भयो लाम भयो यार, त्यत्रो कपाल उसले काटेर काट्दियो मैले डर लाग्दैन अर्को लामो।
किन कामे हौ र? हेर न कामेका यी।
ए दिलीप दालाई सुद्धा खुसी लागिरहेको कि मेरो कपाल काट्न पाउँदाखेरि।
मलाई किन खुसी नलाग्ने र? पालेको मैले भनेको हो, काट्न पनि मैले काटेर भने के भन्ने त?
त्यसले कट कट बताइरहेको छ कि पछाडि गएर।
लामो भयो कि त
होइन, म्युजिक भिडियोको उस पनि हो।
होइन
म्युजिक भिडियो छ क्या 16 गते, नत्र तैँले भन्न पर्दैन थियो।
भिडियोले गर्दा हो।
होइन छ कि।
होइन अस्ति भर्खरै काटेको हो मैले,
कत्रो बनाइदिएको त नि अनि मेरो
2 इन्ची बढी काटेको हो कि अस्ति त मैले। एक हप्ता भएन त,
अँ त्यस्तै भयो होला, अस्ति काटेको होला।
2 इन्ची बढी काटेको मैले। बुझ न, भाइ आएको थियो नि त, हिमाल भाइ आएको थियो मैले।
दाइ यो अब यो सेपमा यही कलर दामी सुहाउँछ क्या,
दाइ मन लागेन तिमीलाई कसम,
अँ यही कलर दामी सुहाउँछ, यही कलर सुहाउँछ मैले।
कस्तो कस्तो लागेर अहिले कस्तो खिच्छ के
मलाई चाहिँ मन लागिसक्यो तिमीले देखेर।
हाल्नुपर्छ हाल्नुपर्छ।
अँ कलर छैन नि त, कलर
दाइ आज दादा आज यस्तो हो क्या म त।
आज हजुर कहाँ छ?
अहिले छन त छ त कलर दाइले महँगो पर्छ।
कति पर्छ दाइ त्यसलाई?
कहाँ खस्यो खस्यो यार, केही रहेछ अनि दाइ।
यता यहाँ खसे छैन, खस्यो भने म यही खस्ने बित्तिकै आफू थाहा पाइहाल्छ नि खसेछ भनेर।
ओहो उही
के 2 इन्ची यसले काटेको, 2 इन्ची अस्ति काटेको, 2 इन्ची 4 इन्ची काट्यो।
लास्टै लामो छ कि भनेर अझै लामो छ कि दाइ? दाइ तर यो छोट्याइदिनु पर्छ के, कस्तो नपत्याएको।
होइन छैन।
दाइ, तर अझै छोटाइदिनु त हल्का।
ल हिमालय सोध्नु, मैले भनेको त पत्याउनु न होइन?
कसको
एकचोटि रोक्नु त, अगाडि देखाउनु त। भयो दाइ, ए भयो दाइ, भयो
अनि
होइन दाइ साँच्ची हिमालय सोध्नु, हल्का छोट्याउनु पर्छ,
कस्तो लाग्छ हजुरलाई?
राम्रो देखिन्छ कि दाइ पछाडि।
दाइ। पछाडि चाहिँ थोरै छोटाइ, पछाडि यस्तो यो बाक्लो किन घप्प देखियो कपाल?
हो त्यही भएर हो कि छोटाउनु पर्छ, यति नै छोटाउनु पर्छ कि दाइ, यति नै,
कपाल यस्तो छ नि त, तिम्रो कपाल पहिलाभन्दा बाँकी
त्यही भएर हो कि दाइ।
दाइ स्लो हानिदिनु ल, मेरो डिसिजन।
स्लोप मैले के हानिदिएँ?
अँ माथिको नकाटिदिनु, स्लो हानिदिनु।
लोफेडा लोफेडा हान्नु दाइ, भन्यो मान्नु, लोफेडा हान्नु।
होइन लोफेड हान्दिनँ, लोफेड मेरो मलाई सुहाउँदैन, हानिसकेँ मैले।
नकाटेको सोलप नहाल्न सुहाउँदैन कि सुहाउँदैन रुख बाख्रो
लोफेटको मैले नै हानेको नसुहाउने भएर कि।
होइन यस्तो कपाल तपाईँलाई एकछिन नराम्रो देखेको दिनेशको जस्तो मिलाउँदाखेरि चाहिँ राम्रो देखिन्छ दाइ, भन्यो मान्नु।
कि।
फेरि त्यो
यो मैले के काटेको र?
तेरो त मुलेट नै भयो कि त्यही त, उस नै उल्फ जस्तो हाने हो क्या दाइको पनि त्यही हो क्या।
राम्रो देखियो।
होइन राम्रो देख्यो मलाई त्यस
अब यताको पालि हो कि
दाइ, त्यति छोटाइदिनु हुन्न कि यो दाइले लास्ट देखियो कि पछाडि त्यो हुन्छ नि, भन्न त नहुने हो, भन्न त नहुने हो, तर मेरो दाइलाई राम्रो देखिन्छ।
चेक गरौँ लास्टमा भएन भने स्लो हान्न लाग्यो तपाईँलाई।
अनि ठिकै देखियो तर होइन दाइ, दिनेश दाइ
ठिक छ,
कहाँ कहाँ हिँड्नुहुन्छ सबै ढल्ने भयो यार।
एकछिन काट्दा सबै
म काटिदिन्छु होइन, केही छैन। र अहिले पनि नराम्रो देखेको छैन तिम्रो त कपाल अब ए भयो नि त।
होइन दाइ पछाडि त नराम्रो देखियो दाइ।
होइन बाबु ठिकै हो क्या। यो हेलमेट लाएर यस्तो रहेछ
मेरो हिसाबले ठिक छ होइन। अब नअरूसँग ढल्छु, यो हेलमेट लगाएर त भइहाल्छ नि यस्तो। तर यति चाहिँ
होइन राम्रो देखियो दाइ।
है।
अब स्लोप भनेको उस्तै हो सन्तोष, फेरि जान्छ, फेरि फेरि म्युजिक गर्दा लाग्छ,
ओके स्लोप नहान्नुहोस् कि, बाँध्न मिल्छ अझै पनि 5-10 दिनमा बाँध्न मिल्छ होइन, किनकि म्युजिक भिडियोमा उस हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, स्लोप हान्नुभयो भने चाहिँ।
यसको त चाँडै आउँछ, तिम्रो ढिलो आउँछ, त्यो कपाल चाँडै आउँछ नि त। स्लोप आयो भने जान्छ कपाल।
ल दाइ, समथिङ is new होइन, जेसुकै होस् जिन्दगीमा काट्दिनँ, स्लो हान्दिनँ मैले लिएँ। सरी गाइज, सरी मेरो बुढी मम्मी हल होइन, मलाई कपाल काटेको कसैले पनि रुचाउँदैन खास। खुसी
यसको नि के
दाइ नमरी बाँचे काले चाहिँ भेट अवश्य भेटिन्छ।
कत्रो बनाइदियो।
सहँदैन सन्तोष, सहज गर।
हान्दिनँ दाइ।
अनि
अनि दाइ स्लोपमा फेरि के गरिदिनु भने यो चाहिँ अलिक भुक्क राखिदिनु है,
भोकको तिम्रो देख्दैन नि त,
देखिन्छ यो थोरै भन्न खोजेको, यसलाई यो पुरै नकाट्नु क्या,
देखिन्न दाइ।
देखिन्न कि देखिन्न, म थोरै काट्छु,
जोस् भुक्क होइन, साइड साइडको अलिकति त्यो कपाल चाहिँ राखिदिनु क्या।
रोक्नु है खतरा।
थोरै काट्छु तर देख्दैन भोकको। अनि तिम्रो
हो
दाइको कस्तो बनाउन खोजे भन्दाखेरि यो बनायो भने खतरा
कपाल सिक्कै सुरुक्क बसिरहेको छ कि
ल एकचोटि हेर त।
देखिन्छ।
होइन?
ए म छुर्छुरी भएको यार, नकाटिदिनु हो दाइ यार, म त नकाट्ने भनेको थिएँ, किन काट्यो दाइ यार?
स्लोप होइन, स्लोपै हो।
घरिघरि नै यस्तो वटा देखिन्छ यार। तर प्रोफेसनल टाइप देखियो रहेछ एकदमै। मा भोलिबाट सुट लाउँछु, राम्रो जान्छ होला।
कस्तो भए
मुटुले ठाउँ छोडे जस्तो भयो क्या मलाई, किन यस्तो गाह्रो भयो त नि अहिले भर्खर भर्खर। हान्दिनँ दाइ, हान्दिनँ।
तर हिजोको जोस बाचा पऱ्यो अरे,
ओ कसम यार कि स्लोपले रिग्रेट नबनाओस् भगवान्, त्यही हो हेर होइन।
बनाउँछ बनाउँदा। त्यही पनि जस्तै हजुरले सिरियलको लागि त काट्नै पर्थ्यो है।
कहाँ काट्ने झन् त्यसले काली कोटे कहिलो काला पहा गयो कि
ए फेरि बोल्यो, ए आमा
टाउको यत्रो देखियो त दाइ यार।
दाइ नमरी बाँचे काले साथी रातभरि हामी जति खुलेर पनि सबैजना भेट्नुपर्छ है।
भेट्दिनँ म त कसैलाई चाहिँ आउँछ।
महिना दिन ननिस्किने हो क्या अब?
निस्किने यार, लास्टै बिल्ला हुँदो रहेछ नि त यार, कपालले कस्तो टाउको यत्रो देखिँदो रहेछ यार।
भगवान् कसम यार, म
मैले भनेको
दाइ, म अघि होइन आउनुमा काट्दिनँ होइन, मलाई थाहा छैन के गर्नु होइन, खच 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 गर्छ है।
भिडियो बनाइसकेको।
हिप्नोटाइज भएको दाइ म त। हातमा त मेरो कपालको मुठी।
मलाई झन् शरीरै कस्तो ठिस भयो जस्तो फिल भयो गाइज यार, लास्टै कस्तो कस्तो लागिरहेको छ मलाई चाहिँ। सो I'm really नै रिग्रेट नै भयो जस्तो भयो मलाई यार अहिले चाहिँ।
किन भाइको काट्दै जस्तो भयो भन नि।
कस्तो टपरी जस्तो देखेर यार।
दाइ, मलाई पनि त्यही देखेको थियो है, सुरुमा नमिलाइदिएर यसो यसो नगरिदिएर।
होइन दादा, समथिङ is new.
यत्रो न्यू।
होइन दामी, समथिङ is new.
हो कि दाइ?
घरबाट यस्तो, घरबाट भाउजूहरू कोही नभागोस् त्यही भन्न चाहन्छु म।
पुरा यहाँबाट के दाइ एउटा रिल्स थियो कि, के रिल भन्नु न, पुरा दारी सारी काटेर चिक्ना भएर जान्छ होइन, अनि मलाई कस्तो देखियो पुरा शाहरुख खान जस्तो देखिएछ यार, डेन्जर आम्मा भनेर त्यो खुसी भएर जान्छ।
यहाँबाट अब
आ मेरो घरकोले अब मलाई चिन्ने भएन, म त लास्टै हिरो दिएछ। अनि घर जाँदाखेरि पुरा ढोका गरेर यसरी ए गरेर मम्मी कुन चाहिँ हिचडा आयो घरमा पनि भने जस्तै भयो क्या यार।
उयो गयो दाइको यताको यहाँ।
बुढी आएपछि भन्छ किन काट्दिनु मलाई है भन्छ नि।
ओए ओए।
होइन, तपाईँले भन्यो मान्न होइन, तर तपाईँकै गल्ती हो यो चाहिँ लास्टको चाहिँ।
नकाटिदिनु दाइ, छोडिदिनु यत्तिकै यार बरु होइन, पछि राम्रो देख्नु। के गरेको दाइ? मलाई गरेको?
यो रिग्रेटै भएर अन्त यार। टाउको यत्रो थियो, कस्तो बच्चा दिन लान्छु म त यार।
मैले त्यही भएर भनेको थिएँ, यो हाल्नुभन्दा बरु सानो बनाइदिनु पऱ्यो, पछाडि पनि पऱ्यो भनेको, बान्न नमिल्ने।
म मेरो लुक म अहिले देखाउँदिनँ।
होइन। होइन, दाजुभाइले सबैले काट्यो नि त, गरिदियो नि त होइन, उसले पनि हान्दियो भने आज एउटै भएपछि तिन दाजुभाइ एउटै हुने कि कानको पनि एउटै छेडे हो।
ए बरु यो धेरै नलैजाऊ यहाँ संसार मेरो मात्रै यत्रो भयो।
अन्त मलाई रिग्रेट त लागिरहेको छ दाइ, मैले कसम पाल्नै खोजेँ हो, अन्त घरकाले पनि के भन्लान् भन्ने लागेको कि अझै पनि।
दाइ, तिम्रो र मेरो मात्रै कपाल देखेर यहाँ।
हेर्नु गाई कपाल, मेरो लुक देख्नु भन्दा तपाईँहरू झन् यसको त बरु त्यति चेन्जिङ देखाएको छैन,
ल यो ए
मेरो त डेन्जर आयो क्या। ल दिन हिमाल हिमाली फुल टिपेर शिरमै लगाइदिन्थे,
ए हाल न।
दादा लोप्रे जस्तो हान्ने ल।
तिमीले डाके मायालुमै छेउमै आइदिन्थे। यसको कपाल हेर्नु त गाइस यार, यस्तो दामी बनाएको थिएँ। अब चाहिँ हाम्रो हिमाल सरले पनि काट्दै हुनुहुन्छ। So one piece regret guys.
नदेखाऊ, झुकेर नदेखाऊ है।
ल है, हिमाल सरको पनि कटअफ सुरु हुँदैछ। कस्तो लाग्छ हिमाल सर?
दाइ एकछिन नबोल्नु न।
एकछिन नबोल्नु न।
आजबाट लेभेन्टी
आज दिलीप दाईलाई दसैँ आज भइरह होला।
ए मलाई किन
आमामामा, केटाहरूको लामो लामो कपाल।
आजबाट
मैले पालेको अनि मैले भनेर काटेको त नमिल्ने।
दाइ, आजबाट एक डेढ वर्षको लागि हामीले लेभेन्टी नलिने।
नलिने, आजबाट सक्यो, आजबाट सक्यो तिम्रो मेरो सम्बन्ध।
आजबाट सक्यो, सक्यो केटा।
ल अहिले हेरौँ है त, यसको र मेरो दिनेशको हामी डाइरेक्ट सरप्राइज जाने। दाइले उहाँ के अरे 2 वर्षदेखि केटाहरूले पैसा जम्मा बचाएर राखिरहेको थियो भनेर भनिरहनु। कपाल भाइ, ल दाइ thank you, खुसी लाग्यो। ह्यान्डसेक गरौँ गाइज। ल है, म चाहिँ बच्चादेखि यहीँ दाइकोमै काटिरहने हो, सधैँ दिलीप दाइकोमै आउँछु। सो दिलीप दाइकोमै काट्छु। अब चाहिँ म मेरो बुढीको रियाक्सन कस्तो हुन्छ तपाईँहरूलाई देखाइ नै हाल्छु है त अहिले।
ए घरमा अब भाउजू यहीँ हुनुहुन्छ।
सो गाइज, हाम्रो दिनेश भाइको लुक्स आजको उयो नयाँ लुक्स। ल त भाउजूलाई देखा एकचोटि पहिला। कस्तो देखियो दिनेशलाई?
तर सुहाएन।
हँ?
त्योभन्दा कपाल काटेको सुहाएन।
कस्तो?
कसम। कपाल काट्यो भने काटिदिन्छु। भालेको टाउको जस्तो देखियो।
हेर्न हेर्न हेर्न।
म नि काटिदिन्छु अब।
कस्तो देखियो?
म नि काटिदिन्छु।
कस्तो देखियो कस्तो?
नाइ राम्रो देख्छ हो, मम्मी कसम राम्रो देख्यो।
मम्मी कस्तो राम्रो देखियो?
कस्तो अनुहार पनि यत्रो कपाल, तिमी त पहिलाको त्यो दाढी तल तल सक्नु जस्तो देख्छौ।
मम्मी हुनुहुन्न क्या?
मम्मी
मम्मी नै हुनुहुन्न, सुन पसल जानुभयो।
हो र?
खोइ त हिमालय चाहिँ कहाँ छोडिदियो?
ए त्यो आउँदैछ उता सामान लिनु भयो।
खुइ नै हुनुहुन्न घरमा?
गाई सरप्राइज दिन्छ भने कि कोही पनि हुन्छ एउटा देख्नु यस्तो भन्छ नि, रिस उठ्छ कि कपाल।
मोटी छिके।
पछाडि कपाल कडा सुकाइराखेको।
ए हो।
दाइ हेलमेट लगाउने, हेलमेट हेलमेट।
हामी पर्दैन। बढी दिदी।
कस्तो देखिएको?
मलाई कस्तो औडा देखियो होला मलाई नि।
तपाईँ चाहिँ किन काट्यो त कपाल?
कस्तो देखियो?
अर्को भाइले नि काट्यो नि क्या?
कस्तो देखियो होला पहिला?
त्यसले त ऊ आउँदैन नि त त्यस्तो।
तपाईँलाई त म ठिकै देखियो त्यो छुट्टै पार्न हुँदा त्यतिको त ठिकै देखियो, तिमीलाई त हेर्नु न कस्तो देखियो।
या जजी मनी।
पुरा त्यो टुरिस्टहरू आउँछ विदेशबाट भागेर।
मलाई त त्यस्तो देखिएछ देख्यौ।
क्या मलाई पनि रिग्रेट भयो यार, बुढीले मनै पराएन लास्ट टाइम जति।
तिम्रो के रिग्रेट भयो र? थोरै प्र्याङ्क हाने भए पनि म थोरै भाइको छोरो लामो लाग्ने पर्छ भन्ने छ।
तर दिनेश तिमीलाई त ठिकै थियो क्या, बुढोलाई चाहिँ भएन है।
ल, एउटाले फेरि मलाई ठिकै देखियो, दिनेशलाई भएन अरे।
दाइलाई त म ठिकै देखियो, दिनेशलाई हेर्नु।
दिनेश दाइ जस्तो तलको काट्नुपर्छ नि।
पुरै यहाँ
नडाडी भन, मलाई सहायक सहेन पालेको साथी।
अर्कोलाई चाहिँ काट्नु थियो त के, अर्कोले पनि काट्थ्यो।
ओ हिमाल।
आची, म त यहाँ त छ होला भनेको।
तल कस्तो
यो त भट्टुको जस्तो, म घरै काटिदिन्थेँ त देप्ची राखेर बरु यस्तो काट्नु।
पनि अलि लामै रहेछ, तिमीलाई त पहिल्यै काटेको भएर होला ठिकै थियो।
तिमीलाई त बरु सहाय गर्दा। दाइलाई बरु
दिनेश दाइ तर ठिकै देख्यो त, बढ्यो भने कपालको एउटै लेभल आउँछ।
यिनको यो पछाडि यिनले नफालेर हो कि यहाँको फाल्दै फालेको।
ए उहाँ गुरुजीले यो यति छोटाइदिएका रहेछन्।
ठिकै, तर तिमीले त कपाल काटेर गलत गरेको, त्यो बरु उल्फ कट जस्तो देखियो थियो, यस्तै गरेर काटेर।
ए उल कट्रे दाइ यहाँ थियो त कपाल मेरो।
सो गाइज, अनि अब चाहिँ बल्ल विज्ञान दाई पनि आउनु भएको छ हाम्रो घर चाहिँ। अनि हाम्रो यहाँ केटाहरूलाई देख्न सक्नुहुन्छ, हालत त्यस्तो छ। म एकछिन गएर सामान लिएर आइहालौँ, सामान लिएर। विज्ञान दाई के छ? यहाँ आउनु नि, यहाँ आउनु, तपाईँलाई एउटा सरप्राइज देखाउँछु क्या। त हेलमेट खोल्नु पहिला। केटाहरूमा उता जानु त हेर्नु एकचोटि केटाहरूलाई।
अर्को पहिला यो ल त लेदर।
के बेचेको?
हेर्नु त केटाहरूलाई।
हेलमेट खोलौँ न।
अब चाहिँ सिरियलमा सक्ने भयो तिमी।
सन्ते गोठालो।
लुगा भएन अब लुगा।
ए भएन।
अब सन्तोषलाई ब्यागी पाइट ब्यागी लुगा
भएन भएन, म त्यतै बुझेन, यसको त म त्यतै बुझेन।
मेरो त चित्त बुझ्यो।
के हो यस्तो लामो बवाल कपाल थियो यार।
लास्टमा सबैले मलाई चित्त बुझेन भने होइन।
तिम्रो त राम्रो हो तर।
के हो त यस्तो राम्रो?